हेलो अनि नमस्ते सबैजनालाई, welcome छ न्यु डे अनि न्यू भ्लगमा। म सन्चै अनि आरामै छु, तपाईँहरू पनि सन्चै अनि आरामै हुनुहुन्छ होला। आजको चाहिँ दिन चाहिँ वार्म मर्निङबाट सुरु भएको छ। मर्निङ सोज the day भन्छ नि होइन, त्यही हो। आज चाहिँ फेरि म कम्प्युटर क्लास जाँदैछु, यो चाहिँ नेक्स्ट डे हो। बाटो चाहिँ त्यही छ होइन, सेम जहिले हिँड्ने गरेको बाटो एज युजुअल। त्यस्तै हो, म चाहिँ युट्युबमा नयाँ भएर होइन, यसो भ्लग सग गर्दाखेरि अलिकति एक्सपिरियन्स छैन, कहीँनिर यसो गल्तीले भुल भइहाल्छ होला होइन, मिस्टेक हुन्छ होला, क्षमा गरी हेरिदिनु होला। त्यति हो। अब यहाँ सानो गल्ली छ, गल्लीबाट छिर्नुपर्ने हुन्छ। म चाहिँ यस्तो छ बाटो गल्लीको, सिधो जाने। अनि आज चाहिँ म पर रोडबाटै निक्लिनु पऱ्यो भनेको होइन। अस्ति म गएको बाटो चाहिँ यता थियो, आज चाहिँ म रोडबाटै जानु पऱ्यो भनेको। अनि यो बाटो चाहिँ पहिलाको जस्तै छ है, अहिलेसम्म पिच गरेको छैन। अगाडिको बाटो चाहिँ पिच गरिसक्यो, यता चाहिँ पिच आएको छैन। यो बाटो झिलझिले बजार जान्छ, तर म चाहिँ झिलझिले बजार होइन, यता जानुपर्ने हुन्छ। लाग्दैछु आजलाई। पर चाहिँ साथीहरूले छोडेर गइसकेछ, पर हेर्नु त एकदम पर। अब म चाहिँ बिस्तारै लाग्नुपर्ने हुन्छ। लगभग अब मेरो डेस्टिनेसन भनेको यहाँदेखि मिनिमम 100 फुट जति चाहिँ छ होला, 100 पाइला जति होइन। यो चाहिँ सधैँ हिँडिराख्ने बाटो, त्यही भएर अलिकति पहिला चाहिँ लामो लाग्थ्यो, अहिले चाहिँ त्यस्तो खासै लाग्दैन क्या। नभए पनि हेबिट छ होइन, त्यो भएर पनि हो। आजको बिहानको सुरुवात चाहिँ यो घामबाट सुरु भएको छ होइन, वार्म मर्निङ। अब भोलि डे चाहिँ कस्तो हुने हो, अहिले नै वार्म छ। यहाँ चाहिँ बिहानको समयमा खासै कोही हिँड्दैन होइन, बाइकहरू पनि कम्ती चल्छ, गाडीहरू पनि। बेलुकाको समयतिर चाहिँ अलिकति यतातिर प्याक नै हुन्छ यो रोड होइन। यही बाटोमा चाहिँ हाम्रो यहाँनिर Water Kingdom Park and Resort पनि छ होइन। यहाँनिर चाँडै अब कन्सर्ट पनि सुरु हुन गइरहेको छ। यदि त हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने आउन सक्नुहुन्छ। अहिलेको समयमा यो लिडिङ कन्सर्टको एउटा हल जस्तै क्या हुन गइरहेको छ। Water Kingdom Park and Resort चाहिँ यही हो होइन। यस्तो छ बाहिरको इन्टरफेस होइन। भित्र गयो भने झनै रमाइलो, गर्मीको मौसममा पौडी खेल्न झनै रमाइलो होइन। यता छ यो बिल्डिङ। अस्ति नै भ्लगमा आउनुभएको साथीहरू पनि आउँदै हुनुहुन्छ, यता गइसक्नुभयो होइन, केही छैन। यहाँ छ बिल्डिङहरू वाटर किङडम पार्क एन्ड रिसोर्टको, स्विमिङ पुल, स्लाइड्सहरू, धेरै रमाइलो चिजहरू छन्।
यदि हुनुहुन्छ भने आउन सक्नुहुन्छ। टिकटको चाहिँ ओन्ली 500 होइन। छ अप्सना, एकदम ठिक छ, आइपुग्यो। के छ अर्को साथीको खबर?
तिम्रो साथी
ठिकै छ। यता हेरेर भन न, कहाँ लुकेको नि?
तिमीले राम्रो निकाल्दैन अरे, त्यही भएर।
एकदम राम्रो निकालिदिन्छु लु, हेर त म ब्युटी बनाइदिन्छु। ऊ चाहिँ साह्रै लजाउनु रहेछ। केही छैन, म भरे निकालिदिइहाल्छु नि तिम्रो। आएन नचाहिने।
लुगा कति राम्री आएछ हौ मेरो।
एकदम राम्रो आएको छ।
दिपसनले पो भन्यो त तिम्रो भिडियोमा आएको रहेछ। त्यसले कहाँबाट चिन्यो तिमीलाई?
आज चाहिँ बाटोमा भेट भयो उनीहरूसित, हामी जाँदैछौँ।
तिम्रो आइडी मैले सब्सक्राइब लाइक हान्दै भएको भिडियो सबैलाई पठाइदिएँ।
पन्ध्र सर हान्नु न। अब गुड गरेर।
अब लाइक र सब्सक्राइब
यो चाहिँ गणेश मान सिंह कलेज प्लस झिलझिले मावि। यहाँ चाहिँ 10सम्म झिलझिले माविमा हुन्छ, अनि +2 गणेश मान यो सेकेन्ड फ्लोर।
उयो हेर न, यहाँ
अनि यहाँ छ बिहारीहरू भेट, बिहारीहरू है यिनीहरू। यहाँ चाहिँ यिनीहरूको कन्स्ट्रक्सन चल, फ्युचर होम बनिँदैछ। अनि यहाँनिर इन्जिनियर दाजुहरूले गर्दै हुनुहुन्छ काम, कन्स्ट्रक्सन वर्क।
जाऊ न भ्लग हान न, दाइलाई बोल्नु भन न, को भन्न।
अहिले भरे
मुला लजायो।
के लगाउनु पढिर, study is going on man, use your common sense, don't disturb
लु पवन मुला खाजा खुवाउँछु।
होइन। यिनीहरूलाई खाजा खुवाउनु अरे साथीहरू, के गर्नु भन्नु?
बिहारी मुला यस्तो लुगा लाएर
अब यहाँनिर दर्शकबिनहरूको के अरे कमेन्ट आउँछ, अनि त्यसपछि फाइनल रिजल्ट म फाइनल फिक्स गरेर
बिहारी म हेर्छु बढी।
यो बिहारीहरू
मुला आफै
ल
बिहारी मुला पवन कोरियनको लागिरहेछ, चप्पल लागिरहेछ।
माथिदेखि मुनिसम्म हेर्दा मुला बिहारको काला पानी जेलबाट भागेको कैदी जस्तो छ।
बिहारी भनेन भनेर रिसाएको हेर न यता। तिमीलाई त म जसरी भए निकाल्छु। हेलो बोइज, के छ?
छैन ठिक नभए
हेर न केटाहरू, साथी कुछ त बोलो यार। है मर्द भएर यस्तो यस्तो हुने हो, यस्तो हो।
त्यस्तो म 20वटा सब्सक्राइबर भएको नबोल्ने
के छ साथी, ठिक छ?
त्यो पनि मम्मीकोबाट 20वटा आइडी बनाएर
के छ अनमोल? हामी अनि आजको वेदर कस्तो लागिरहेछ?
आजको वेदर फ्यान्टास्टिक।
एकदम कस्तो? एकदम हट लागिरहेछ यार मलाई त। के छ साथी, ठिकै छ?
के छ साथी?
आइपुग्यो? केमा आयो आज?
आइपुग्यो बल्ल।
अगाडि भन्दै पछाडि
यत्तिकै हिँड्दै आयो होइन?
हिँड्दै आएको साथी यार।
आजको हट वेदरलाई कतिको इन्जोय गर्यौ त?
गर्मी साथी, कस्तो गर्मी छ यार।
हाई गर्मी,
भरे 10 होइन दिउँसो 12 1 बजी।
ए देखाउन, ऊ मुनिबाट आयो, मुनिबाट निस्को, हग्न बसिरहेको।
वाम वाम, Squat squat squat.
पुसअप।
कस्तो खालको पुसअप हो अनि खुट्टाले गर्ने यार तिम्रो?
स्क्वाट्स भनेको के हो साथी?
स्क्वाट भनेको पुसअप, ए के परे, उठक बैठक, उठक बैठक, उठक बैठक, उठक बैठक।
अझै मेरो राजा साथी त्यतिकै भनेको तिमीले।
है तिम्रो फर्म मिलेन, ब्याकबोन स्ट्रेट हुनु पर्यो, हेड फरवर्ड, हेड फरवर्ड।
ब्रोको नयाँ घडी सही छ नि फेरि।
उसको नयाँ घडी रोलेक्स 350 है, टोटल रोलेक्स 350।
देखाउ न लु पवनदीप क्यालिस्थेनिक स्कुल देखाउ, जस्तो देखाउ न, हान न, जस्तो भए पनि हान, एल सिट हान, आर्चर पुसअप हान, उयो हान, आर्चर पुसअप ल हान, हान त्यही हान। खोइ तिम्रो भ्लगमा साँच्ची लु फेमस हुन्छु लु। आम्मा खोइ अरू स्टेप खोइ। आम ए भ्लगरको यति मात्रै रहेछ स्ट्यामिना। बक्सिङ अब एउटा कम्बो खोइ। अनि यो ज्याब ज्याब क्रस, ज्याब ज्याब क्रस। पवन ल अब अर्को के हुन्छ? यस्तो बेन्ड गरेर हान्छ नि यस्तो। लु यो अर्को बोल्न आइ। ल भ्लगर
कसलाई चाहिएको मेन्टल? कसलाई चाहिएको? डक्टर म यहाँ छु, हस्पिटल किन, हस्पिटल किन झुक्नु?
जाऊ न, भ्लगर भ्लग हान।
जाउँ न।
जाऊ न ए दाइहरूसँग भ्लग हान न, कन्टेन्ट हुन्छ, जाऊ कन्टेन्ट हुन्छ क्या राम्रो।
कसलाई पुऱ्याउनु पर्ने?
जाऊ जाऊ न, के दिन्छन् हौ दाइले, जाऊ न।
के कन्टेन्ट दाइहरू त्यहाँनिर के गरिरहेको छन्, के दिन्छन्?
त्यो मुला पवन
ल
मियाले भनिदिन्छ लु तिनीहरूले।
ल भन, ल देखाऊ देखाऊ कम्बो।
ए कन्टेन्ट हुन्छ हुँदैन भन, कन्टेन्ट हुन्छ हुँदैन भन।
हुन्छ जाऊ त लु जानु।
पवन यहाँ के भ्लग बनाउने?
सिपको सेकेन्ड सिपको अब हाम्रो पालो, फर्स्ट सिपको सक्यो। अनि के छ साथी, आइपुग्यो? ल अझै उताहरू साथीहरू वेट गरिराख्नु भएको छ। ऊ चाहिँ अलरेडी आएर अघिदेखि पर्खिरहेको होइन। हामी सबैजना अब क्लासभित्र जाने, क्लासको दृश्य हेर्नुपर्छ अब।
जाउँ जाउँ, आऊ छिटो। आज किन नआएको हिजो अस्ति?
वाइफाईको पासवर्ड छैन।
छैन त।
साथी, अब पढ्नुपर्छ।
अँ,
Video off, camera off.
अब पढ्नु।
Good morning, sir.
Good morning sir. कता जानु त्यहाँ? लगभग हाम्रो क्लास सकिसकेको छ। First shift over guys. First सिफ्टको होइन मित्रहरू, फर्स्ट सिफ्टको गरेको हुन्छ। अब भ्लगरहरू चाहिँ यतिको त हुनै पऱ्यो नि होइन। Just don't be sick man, just be के भन्छ कमन सेन्स युज गर्ने। ल त्यहाँ साथीहरू, आज चाहिँ म अब आफ्नो ठाउँमा सिफ्ट भइसकेँ। ल ल, तिम्रै फोटोले होला 1 मिलियन पुगेको मेरो भिडियो। अब चाहिँ मेरो कम्प्युटर छ होइन, चलिरहेको छ। 1 मिलियन पनि ठिकै रहेछ। अँ छ, साथीहरू आउँदैछ। मेरो कम्प्युटर क्लासको दृश्य जस्तो छ, एकदम दामी छ है। इन्भाइरोमेन्ट पनि राम्रो छ। अब चाहिँ म यहाँ सफ्टवेयर हेर्छु छ कि छैन। हामी चाहिँ वर्ड चलाउने हो। अलिकति ह्याङ ह्याङ जस्तो भइरहेछ क्या। हेलो, के छ? तिमीले त भाइरलै गराइदियो त मेरो भिडियो। अहिले भरे ल। अब यहाँ वर्ड हेर्ने हामी। वर्ड ब्ल्याङ्किङ रहेछ। अनि हामीले अहिले यो सफ्टवेयरमा काम गर्नुपर्ने हो। यहाँनिर हामी होममा जानुपर्ने हुन्छ फाइलमा। यदि केही काम गर्नु छ भने होममा, अनि इन्सर्टमा गएर हामीले के के छ टेबल सेबल एड गर्नु छ भने, सेप्सहरू छ भने, कलरिङ गर्नु छ भने यहाँबाट। हेलो, आइफोन हो त। ल, धेरै धेरै धन्यवाद छ तिमीलाई। अब चाहिँ हाम्रो यहाँ क्लास सकेर क्लास सुरु हुँदैछ।
3 2 1 go.
त्यस्तो होइन पवन, त्यो त बक्सिङकै भइहाल्यो।
खोइ हान न, अनि हान्दैन त। ए मियाले सिकाइदिन्छ।
ए यस्तो होइन के तिमी हान।
होइन, बक्सिङ खेल न, बक्सिङ।
बक्सिङ होइन, किक बक्सिङ वाला बक्सिङ।
बक्सिङ खेल न, बक्सिङ लु।
ल, आज चाहिँ हाम्रो कम्प्युटर क्लास यहाँ सकिएको छ। अब हामीले फर्स्ट सिफ्टको लागि छोड्नुपर्ने हुन्छ। सबैजना जानको लागि तयारीमा छ।
यहाँ हेर्नु है गाइस, यो पवन काम पाउँदैन, एकदम भ्लग बनाउने भएको छ। यो भाइरल हुन्छु भनेर यो भेलु बाजे मादर।
बिहारी लड्का यही है भाइरल भएको। हेर अब हामीले एटेन्डेन्स लिएर जानुपर्ने हुन्छ होइन।
अब यो चाहिँ हाल्थ्यो ल, बुझ्यो?
ल ल,
Daily vlog started.
Here is Sohan Pradhan.
Pen ल्याऊ।
Sorry buddy, I don't have
Vlogger pen ल्याउ न।
केले कोर्दिउँ?
I'm no pen today.
छिटो ल्याऊ पेन।
No pen.
O pain ल्याउ न।
There is pen from
यो
Now all are going.
हाम्रो एटेन्डेन्स नै हुँदैन यार साथी।
पर्खन गरिदिइहाल्छु।
जहिले गरिदिन्छु खोइ।
हाम्रो पनि निकाल्छ साथी होइन।
ल ल, यता हेर न, तिम्रो आएकै छैन यार। उ चाहिँ है बडी के अरे तिम्रो नाम भन त? देवराज। यस मेरो गरिदेऊ। पर्खन, यहाँ हेरिदिएर जाऊँ न एटेन्डेन्स के छ। मेरो गरिदेऊ साथी।
कहाँ छ तिम्रो?
प्रवीण राई, आजको डेट कति? आजको 9 होइन भएछ।
अहिले म त आज आएन भन्दै।
Where is captain? Captain कहाँ गयो? क्याप्टेन कहाँ गयो? एटेन्डेन्स छोडेर क्याप्टेन हराएको सूचना। क्याप्टेन हराएको सूचना। सन्ध्या फेरि भ्लगमा आउने चान्स पायो, अपर्च्युनिटी। नमस्ते, सब्सक्राइब गरेको छ तिमीले?
नमस्ते।
सब्सक्राइब गरेको छ हो छौ कि छैन?
अँ, मैले गरिदिएको छु।
ल ल, यहाँ चाहिँ क्याप्टेनले छोडेर गइसकेको छ। मैले चाहिँ एटेन्डेन्स बुझाउनु पर्ने हुन्छ यहाँ। मिस एटेन्डेन्स सबैले गर्नु। ल, आज चाहिँ हाम्रो यहाँ डेली अब कम्प्युटर क्लास दिएको छ होइन, डे क्लास, न्यू डे अनि न्यू भ्लग। अब यसपछि सकिएको छ होइन। त्यहाँ पर दाइहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ मेरो भ्लगमा आउनलाई होइन, अनि यहाँ यसो मलाई इन्भाइट गरिदिनुहुन्छ। हेलो भन्नु सबैजनालाई के। ल प्रवीण राई भनेर सर्च गर्नु न, आइहाल्छ नि।
ब्लग हो के हो? प्रवीण प्रवीण दाई
हजुर प्रवीण राई।
ए राई चाहिँ ब्लगमा खोइ उता उता उता। यो चाहिँ मेरो बहिनीहरू हो।
अँ यता दाइको बहिनी।
मेरो बहिनी, यो चाहिँ मेरो बहिनी
अनि कहाँ अनुहार लुकाएर हुन्छ?
कति
पुरा हेर्नु है।
सम्झिँदा सम्झिँदा भन्थ्यो।
यहाँ ल्याउ न, केही सुनिँदैन, कहाँ गयो?
ल नमस्कार।
होइन यो भोइस आउँछ कि यसले भोइस माइक्रोफोन
यो न काम नपाउने मासाले बेरोजगार लौन्डा यहाँ भ्लग बनाउँदैछ।
यही हो यहाँ, उसको क्यामेरा छैन होइन, बिहारी जे आयो त्यही बोल्ने।
के को बिहारी यो मादर पवन एकदम खराब मान्छे हो, चुरोट उडाउँदै हिँड्छ, भ्लग बनाउँदै खराब तान्छ यो
अँ यता कट हान्छु, यो सब हान्छ। तिमी मान्छेले चिन्नुहोस् न तिमी को हो भनेर।
हेरौँ मान्छेले मलाई सबले चिन्छ क्या।
ल यता यस्तो छ हाम्रो जर्नी जाँदै गरेको। अनि यहाँनिर ओइ ओइ नभाग न यहाँ,
ऊ पर केटीहरू लड्दैछन् साइकल साइकल पनि लडाइसके।
साँच्चीकै लड्यो त। ल तिम्रो इन्टरभ्यू लिनु छ। ल
ठन्डै
ल साथीले यहाँनिर हैया भुस स्टार्ट गरिसकेको छ। ल जाने क्रममा सुरु। ल ल ल
होइन गाइस, यो सन्देश कुमारले चाहिँ अस्ति फोन खसेर हाम्रो अधुरो भयो क्या। मजा आउँदैछ यो साथीको युट्युब च्यानलमा चाहिँ।
तिम्रो नाम के हो भन्नु त्यो?
मेरो नाम चन्द्र सुवेदी होइन, फेसबुक आइडीमा फलो गर्दा हुन्छ।
कहाँ घर?
मेरो घर दालचोक अनि पख यहाँ चाहिँ जाने क्रम हुँदैछ होइन।
प्लान देखा न
अनि यता हाम्रो दोस्तहरू पनि आउँदैछन् कम्प्युटरसँगै सिक्ने। साथी चाहिँ यो साथी साह्रै लजालु रहेछ क्या। हामी सन्चै छौँ नि।
हेलो, हामी सन्चै छौँ एकदम।
तिम्रो घर कहाँ भन्दै थियो?
मेरो घर त यो झिलझिले निवासी होइन, झिलझिले 16 101।
झिलझिले हो। अँ
तर प्रवीणको कपाललाई भाइरल
ओ भगवान्, छ्या कम्प्युटर सिक्ने साथी हो।
हामी चाहिँ सेम सेम पपी सेम ड्रेस उसको र मेरो कपाल रेड रेड,
कमेन्ट
कसको?
कस्तो राम्रो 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 कपाल छन् यिनीहरू।
उसको पनि रेड छ, मेरो पनि रेड।
तर आज चाहिँ तिम्रो र मेरो सेतो सेतो भएछ क्या होइन।
अँ सेम पिन्च।
यस्तै हो अब दुई दिन चाहिँ। यो मान्छे चाहिँ लास्टै बोल्दो रहेछ, यो फटा रहेछ एक नम्बरको, यो झिलझिलेकै।
बिहारी लड्का यसरी गर न, यसरी त्यो कट आउँछ क्या भिडियोभरि। यसरी
यसरी उता अप्सना पनि छ, लजाउँदैछ होइन।
अँ ब्याकग्राउन्ड म्युजिक धेरै
यस्तै छ हाम्रो यो कम्प्युटर सिक्ने, यस्तै छ दोस्तहरू।
तिम्रो च्यानल के अर्चना छेत्री कति छ सब्सक्राइबर?
यो सब कम्प्युटर सिक्ने हो होइन।
सब्सक्राइबर
त्यो केटी चाहिँ क्यामेरामा आउने बित्तिकै लजाउँछ, नाटक पारेको कि अहिले काले आउँदैन, अस्मिले धोका दिएर त बेचैनी भयो।
त्यसलाई बोला न, कालीलाई बोला न।
ल अब दोस्त हामी गएको ल।
ल अब उसलाई हामी बिदाई गर्ने, बाई।
एकपल्ट देखाउन
अब हामी उसँग झिलझिले जाने।
ए झिलझिले जाने तिमी पनि?
अँ मेरो हाफ बाटो झिलझिलेसम्मै हो।
ए लु जाऊँ न त लु सँगै।
अब हामी यहाँनिर झिलझिले बजार जाने क्रममा साथीहरूले चाहिँ झिलझिले बजार जाने अरे केही कामले होइन। हामी चाहिँ we are computer नेक्स्ट घुम्नु मात्र।
गाइस अब पैसा नचै कि ट्यास ट्यास घुम्न मात्र।
म पनि साथी गइदिनु पऱ्यो भनेको, अब के गर्नु, मेरो घरको बाटो अर्कै पऱ्यो, नभए त गइदिन्थेँ।
भरे एडिट गरेर नि मेरो अनुहार आए जस्तो सब कटाएर
ल अनि यहाँ उसको फोटो चाहिँ भाइरल गरिदिनु भन्दैछ यहाँ अर्को साथीले। फोटो एडिट गरेर एकदम ब्युटिफुल निकालिदिएर भाइरल गर्नु भन्नु।
तर गाइस गणेशमान म कम्प्युटर सिकाउँदैन, साह्रै दुःख लाग्छ।
स्याड होइन
यत्रो 3-3 महिना कति पैसा पाउँछौ?
आउनु र ल भन न के कामले जान लागेको त्यो पनि भन्नु।
म चाहिँ मेरो छोरे त्यहाँ उसको सलाह किन्नु छ अरे,
कसलाई खाने?
भोलि सलाह अरे क्या,
ए ए ए सलादको लागि
थोरै काम छ होइन, त्यो 40 रुपियाँको काम हो।
40 रुपियाँ मिठाई मिठाई किन्नु।
मिठाई किन होइन, त्यहाँ थोरै काम छ क्या। किन अब दिन्छ भने थपिदेऊ न त, 40 रुपियाँ मात्रै छ, 80 बनाइदियो
ला यार पैसै छैन।
अब भोलि ल।
ल
भोलि पर्सि ए म चाहिँ आउँदिनँ जिन्दगी, अब 2 दिनको जिन्दगीमा कम्प्युटर सिक्नुपर्छ गाइस, पढ्नुपर्छ होइन।
जिन्दगी हो
एससीमा राम्रो ल्याउने मार्क्स। तिम्रो ए प्लस आउँछ?
ल। ए प्लस ला स्कलरसिप पाउँछ अब, स्कलरसिप ए प्लस आउँदैछ उसले।
आमा मैले त अस्ति पाइसकेको, त्यही भएर त्यहाँ फ्रीमा कम्प्युटर सिक्दैछु नि म।
हो
गर्मी महिनामा जाडो भयो।
हो
हाम्रो दोस्तहरू पछाडि आउँछन् कि भनेको आएनन्।
भरे यो उत्योहरू हालेर एडिट गर न, त्यो हाँसेकोहरू के के हुन्छ नि,
अगाडि
होइन त बिच बिचमा हालेको हुन्छ नि त, हो त्यस्तो
ए ए
तिमी जहिले यस्तो भ्लग गर्दै जान्छौ दोस्त?
जहिले हो, आजदेखि जहिले हो,
चाहियो भने मलाई भन्न, म पठाइदिन्छु।
आज जहिले ल
जहिले हो।
होइन क्या, त्यो बिच बिचको त्यो हाँसेको, अब तिमीले के भन्यौ नि त्यसमा अब हाँसेको हालेको हुन्छ नि।
गाइस, अब 1K पुऱ्याइदिनु पर्यो है, सब्सक्राइब गरेर प्लिज। अब हामीलाई नि सहयोग गर्नु पर्छ नि त, तपाईँहरूले कसलाई गर्नुहुन्छ होइन?
हो जस
झिलझिलेमा हाम्रो पनि भाइरल हुनु पर्यो,
सपोर्ट प्लिज,
मेरो बोली नसुने नि उसको बोली चाहिँ सुनिदिनु होला होइन।
मेरो बोली सुनिदिनु प्लिज, मेरो अनुहार हेरेर माया गरेर दया गरेर युट्युबर हुनु पऱ्यो, झिलझिले
झिलझिलेमा एउटा युट्युबर हुनु पर्यो होइन।
झिलझिलेको नि युट्युबर हुनु पर्यो होइन।
खानु परेन त। डायमन्ड कार्कीलाई पनि फ्लप खुवाइदिनु खालको क्या हाम्रो यहाँ परविन नि,
हो हो, सही हो सही।
पबिन पबिन पबिन
परविन राई आउट हुन्छ। ए चुप लाग्नु म साइकल कुदाएको
उठाउन पछि भैलो उतैदेखि जान्छ।
ल अब साथीहरूलाई बिदा दिन चाहन्छु म। यसरी साइकल जहिले जहिले कुदाउनु, बडीलाई स्लिम बनाउनु, एकदम फिट हुनु
ओ my God,
योभन्दा स्लिम बनायो भने त म
होइन, ऊ साथी जस्तै स्लिम हुनु होइन। ल बाई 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 बाई। अब चाहिँ बिदाई कार्यक्रम भइसक्यो हाम्रो। अब म एक्लै लाग्नुपर्ने हुन्छ। अनि मसँगै आएको साथीहरू चाहिँ घुम्नु निक्ल्यो। अनि म चाहिँ धेरै घाम भएको कारणले गर्दाखेरि किन घुमिराख्नु भनेर अब सिधै घरतिर लागेको। उनीहरू चाहिँ बिस्तारै आउँदैछन् होला, म चाहिँ जाँदैछु। अघि आएकै बाटो यो झिलझिले जाने, सिधा गयो भने झिलझिले बजार पुग्छ। अनि यस्तै छ हाम्रो झिलझिले, एकदम राम्रो रमाइलो ठाउँ छ है। झिलझिलेमै छ वाटर किङडम पार्क। अब यही आउने ज्येष्ठमा कन्सर्ट हुँदैछ। यदि कन्सर्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु सक्नुहुन्छ वाटर किङडम पार्कमा घुम्न प्लस हेर्न प्लस के कन्सर्ट, सेलिब्रेटीहरूको नजारा अनि सेलिब्रेटीहरूसँग भेट गर्न। अब मेरो जाने बाटो चाहिँ अगाडिबाट पनि जान्छ सिधा बाटो, तर म चाहिँ यता भित्र पस्छु, सर्टकट लाग्छ यो चाहिँ होइन, एकदम सर्टकट बाटो हो यो चाहिँ। अनि त्यही भएर सर्टकट बाटो लागिदिएको। यस्तो घाममा धेरै हिँड्न पनि सकिँदैन नि त होइन, धेरै हिँड्नु पनि राम्रो होइन घाममा, त्यही भनेर अहिले चाहिँ करिब बिहानको 8:16 भएछ। हाम्रो चाहिँ अघि 6 मिनट अगाडि नै सकेको हाम्रो क्लास चाहिँ। अब घरतिर जाँदैछु म चाहिँ। अब के गर्नु, अब छुट्टीभरि त अब केही न केही त गर्नु पऱ्यो होइन। अनि त्यही भएर यसो कम्प्युटर सिक्न आइदिएको, युटिलाइज त गर्नु पऱ्यो नि त प्रोपरली छुट्टीको टाइमलाई, होलिडेहरूलाई। तिनवटा बाटो छ, यो बाटो पनि झिलझिले बजार जान्छ, यता बाटो म सिक्ने इन्स्टिट्युसनमा पुगिन्छ, अनि यो बाटो सिधै मेरो घर जान्छ। यहाँ चाहिँ सानो गली जस्तै छ। यो बाटो हिँड्दाखेरि चाहिँ मलाई कस्तो मुस्ताङ र काठमाडौँको भ्यू जस्तो लाग्छ क्या, काठमाडौँको गली जस्तो लाग्छ क्या यो बाटो हिँड्दाखेरि चाहिँ। यही छ जिन्दगी होइन। अब यहाँबाट दुईवटा बाटो छ, अनि यहाँबाट उता लालझोडा शिवगञ्ज पुग्छ, यो बाटो उता झिलझिले पुग्छ, यो बाटो पनि झिलझिले पुग्छ। धेरैवटा बाटो छ है झिलझिले जाने चाहिँ। यो बाटो सिधै लाग्यो भने चाहिँ चोक पनि पुगिन्छ, पश्चिमी बस स्ट्यान्ड बस पुगिन्छ, बस स्ट्यान्डमा पुगिन्छ। यो बाटो सिधै गयो भने चाहिँ छिटो सर्टकट। बजारमा यसरी पिच रोड गरेर हिँड्न सहज भएको छ होइन, नभए त्यो पहिला अलिअलि ढुङ्गा गिटी अनि हिलो खाल्टोहरू हुने गर्थ्यो। अहिले चाहिँ झिलझिले शिवशताक्षी 8ले पनि विकासको अनुहार चाहिँ देख्न पायो। यति भए पनि, यति भएपछि जे होस् यहाँको निवासीहरूलाई तथा एज वेल एज यहाँ बाटो हिँड्ने मान्छेहरूलाई चाहिँ जे सहज भएको छ क्या, सजिलो नालाहरू छ, पानी जम्दैन रोडमा, अनि यहाँनिर ग्रिलको सुविधा पनि छ। झिलझिले is the best है, ग्रिलको सुविधा पनि छ होइन। यो चाहिँ सब्जी लाइन, सोमबारको दिन बजारको बेला सब्जी लाइन चाहिँ यही हो। यहाँनिर सब्जीहरू किन्न पाइन्छ। यहाँनिर ग्रिल छ, दोकान घर हो यो चाहिँ, यहाँनिर घर पनि छ एज वेल होइन। मेरो चाहिँ घुमेर जाने पनि छ होइन, तर सर्टकट चाहिँ मलाई यही लाग्छ, यही बाटो सानो खोला छ झिलझिले, तर्नुपर्ने हुन्छ। अगाडिको बाटो यस्तै हो होइन। यहाँनिर चाहिँ पानी परेको बेलामा अलिअलि हिलो हुन्छ, तैपनि मान्छेहरू चाहिँ हिँडिरहेको छन् यहाँनिर सोमबार बजार आउँदाखेरि सोमबारको दिन ओहोरदोहोर गर्ने बाटो भनेको यो, म्याक्सिमम् मान्छेहरूको बाटो भनेको चाहिँ यो हिँड्ने। यहाँदेखि पल्लो गाउँहरूको, पल्लोदेखि पल्लो गाउँ, अल्लो गाउँहरूको सबै यही बाटो हिँड्ने है। म्याक्सिमम् मान्छेहरू आउने भनेको यही बाटो, पहिल्यैदेखि हिँडिराखेको, त्यही भएर मान्छेहरू हिँड्नु यही रुचाउँछन् क्या। रोडको बाटो राम्रो भए पनि त्यो चाहिँ धेरै हिँड्नुपर्छ, यो चाहिँ सर्टकट भनेर सबैजना यही हिँड्छ। अनि पानी परेर कराएर चाहिँ यहाँनिर यसो बाढीहरू आएको थियो होइन यो खोलामा। अनि यहाँ चाहिँ फोहोरहरू फालेको छ, अलिअलि कचरा मचरा फाल्ने ठाउँ हो। अनि यहाँनिर यस्तो बनाइदिएको छ क्या बाटो, बारी चाहिँ यहाँ परसम्म थियो, त्यो बारीहरू हो माथिको, तर खोलाले बगाइदिएर यस्तो बनाइदियो क्या अहिले बारी चाहिँ खोला खोला मिसिएको छ। अब फेरि यो साल पनि असार लाग्दैछ, पानी पऱ्यो भने अब कतिको बाढी आउँछ, के कस्तो विनाश गर्छ होइन, क्षतिपूर्ति पुऱ्याउँछ, त्यसको नि अपडेट म यस भिडियोमा हाल्नेछु। शिव शताक्षीको बारेमा सबै जे चाहिएको छ, जसो छ, म पुगेसम्म तपाईँहरूसँग पुर्याउने कोसिस गर्दैछु। यहाँ चाहिँ पुल पनि थियो पहिला यहाँनिर होइन, पुरा उस गरेर यसरी लिपेर बनाएको थियो, सिमेन्टहरू हालेर रड सड लाएर, तर खोलाको सामु अलिएन क्या। यहाँ चाहिँ प्लटिङ बाटो हामीले अस्ति भर्खरै खोलेको यो प्लटिङ बाटो चाहिँ, यो चाहिँ सरकारले गरे, सरकारको भन्दा पनि प्राइभेट मान्छेले गर्छ क्या यस्तो चाहिँ, आफ्नो निजी सम्पत्तिको लागि आफै। अनि यहाँ बाटो बनाएको छ प्लटिङहरू यसरी। यो चाहिँ रोपेको छ यहाँनिर, खोलाले नलगोस् बाढी भनेर होइन, संरक्षणको लागि राम्रो हो नि त यो भन। जाने बाटो चाहिँ सिधा पनि छ, तर म चाहिँ सर्टकट काटिहालेँ। लगभग मैले अब लगभग 15 मिनटदेखि हिँड्दैछु म। भनेपछि अब 25तिर म घर पुगिसक्छु। सानो बारीहरू छ, यहाँ चाहिँ खेतीपातीहरू गरिन्छ, मकै लगाउँछ असारको बेलामा मकै, अनि वैशाखतिर धान, असारकोतिर धान, वैशाखदेखि मकैको दिन्छ क्या, तोरी, फापर, तोरी। म चाहिँ यहाँनिर घरको गल्लीको बाटो हुँदै जाँदैछु। This is the shortcut way to reach my home. बारीहरू त्यस्तै छ होइन, खेतको बाटो आलीहरू छ। जस्तै रमाइलो हुन्छ यस्तोमा। टाढो पनि होइन, यही झिलझिले बजारको 5 मिनटको बाटो हो माथि। अब फेरि यो बिहानै नै घाम लागिरहेछ क्या एकदम। अब भरे कस्तो कस्तो हुने हो होइन। बिहानै नै मलाई पसिना आइसकेको छ त्यहाँदेखि यहाँसम्म आउनलाई। यहाँ देख्न सक्नुहुन्छ मेरो अनुहारमा आएको पसिना। यसो मेरो घर चाहिँ लगभग हल्का छ। यहाँ मकैहरू रोपेको छैन, एकदम एकदम हरियाली, cool environment, fresh air, etcetera etcetera. यहाँनिर आँपको बोटहरू छ, बोडीहरू रोपिएको छ। यो बोडीहरू चाहिँ हामीले रोपेको हो यहाँको खेती। यो आलीदेखि उता चाहिँ हाम्रो पर्छ।